नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी धरानमा भइरहेको समसामयिक विषयमा चाहिँ एउटा यसो विचार राख्न गइरहेका छौँ र यो चाहिँ आफ्नो विचार होइन।
नमस्कार।
र हाम्रो अगाडि चाहिँ उहाँ हुनुहुन्छ विष्णु थाम्देन, जनमुक्ति पार्टीको चाहिँ उपमहासचिव पनि हुनुहुन्छ।
नमस्कार।
उहाँ एउटा अलिकति बौद्धिक व्यक्ति र पहिले हर्क साम्पाङसँगै एउटा इन्स्टिच्युट पनि चलाउनु भएको थियो होइन। त्यही कारणले तपाईँहरूले गल्ती भयो भने क्षमा गर्नुहोला, माफ गर्नुहोला है। र हामीले सकेसम्म बुझेसम्मको कुराहरू कस्तो हो त भन्ने कुराहरू चाहिँ हामी गफ गर्न गइरहेका छौँ है। र विष्णु थाम्देन सर, यो हाम्रो के भएको हो त धरानमा एक किसिमको अहिले चहल पहल छ होइन, एक किसिमको विवाद छ, देश राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विवाद भइरहेको छ होइन। यसमा चाहिँ मलाई पनि राजेश खिम्दुङ किन बोलेन, राजेश खिम्दुङ बोल्नुपर्छ बोल्नुपर्छ भनेर धेरैले चाहिँ भनिरहेको अवस्था। तर मैले चाहिँ किन बोल्न नखोजेको भन्दाखेरि यसलाई चाहिँ अलिकति हामीले सकेसम्म यो कुरालाई जसले गल्ती गरेको छ त्यसलाई चाहिँ कानुनी कारबाहीको दायरामा लगाउनुपर्छ र धेरै यसलाई चाहिँ उग्र रूपमा ल्याउनु हुँदैन, बलेको आगोमा घिउ थप्नु हुँदैन भन्ने मैले चाहिँ विचार बोकेको कारणले मैले बोल्न नचाहेको हो। र तपाईँहरूले आफै सही कुन गलत कुन तपाईँहरूले आफै छुट्याउनु होला है, हामी भन्दैनौँ। र विष्णु थाम्देन सर, तपाईँलाई चाहिँ कस्तो लागिराखेको छ त?
सम्पूर्णलाई नमस्कार। म विष्णु थाम्देन। अहिले हामी धरानमा बस्छौँ र हाम्रो अगाडि समग्र धराने नागरिकको अगाडि ठुलो एउटा हल्ला छ। अब यसलाई विवादको रूपमा व्याख्या गरे पनि, द्वन्द्वको रूपमा व्याख्या गरे पनि यो चाहिँ ठुलो हल्ला हो। र व्यक्तिगत रूपले नगर प्रमुख हर्क साम्पाङजीप्रति पनि मेरो कुनै आरोप छैन र व्यक्तिगत रूपले पत्रकार बहिनी नै भन्छु म उहाँलाई, सञ्जिता धमलाप्रति पनि मेरो कुनै टीका टिप्पणी छैन। समग्रमा धरान र धराने नागरिकप्रति खेल्नुपर्ने भूमिका र जिम्मेवारी हामी सबैले आफ्नो आफ्नो जिम्मेवारी निभाउनुपर्छ। र मेरो राय चाहिँ के हो भने धरान विधि र पद्धति अन्तर्गत चल्नु पर्यो, चल्नुपर्छ। त्यो सवालमा नगर प्रमुखको ठुलो भूमिका रहनुपर्छ र नगर प्रमुखले धरानलाई विधि र पद्धतिमा चलाउने जुन हिम्मत गर्नुभएको छ त्यो कुरामा हाम्रो सहयोग रहने नै छ। र अहिले सानो अभिव्यक्ति, सञ्जिता धमलाजीको सानो अभिव्यक्तिले जुन विवादको रूप लिएको छ, कमी कमजोरी छ भने सञ्जिता धमलाजीलाई कारबाही गर्ने कानुनी निकायहरू छन् र त्यो भनाइप्रति छानबिन समिति पनि बनिसकेको मलाई जानकारीमा आएको छ, विभिन्न सञ्चार माध्यमहरूमा मैले हेरेँ। तर हाम्रो समाज यति उग्र छ भन्ने हामीले अहिले देख्यौँ कि कोही व्यक्तिको व्यक्तिगत आचरणलाई लिएर, व्यक्तिगत अभिव्यक्तिलाई लिएर अत्यन्तै नराम्रो, अत्यन्तै नकारात्मक टीका टिप्पणी बाहिर आएपछि समाजमा यसले चाहिँ सामाजिक सद्भाव खलबलिन्छ। म सबैभन्दा अगाडि चाहिँ सामाजिक सद्भाव कायम होस् भन्न चाहन्छु। एकले अर्कालाई व्यक्तिगत रूपले टीका टिप्पणी गरेर सामाजिक सद्भावलाई खलबल पुर्याउने काम नगरौँ भन्न चाहन्छु। यदि सञ्जिता धमलाजीको कुनै कमी कमजोरी छ भने कानुनी निकायले कारबाही गर्नु पर्यो र कानुनी सजायको भागीदार सञ्जिता धमलाजी बन्नु पर्यो। तर सामाजिक रूपले तपाईँको हुलदङ्गा गरेर, झैझगडा गरेर, द्वन्द्व गरेर, एकले अर्कालाई सामाजिक सञ्जालमा तथानाम गाली गरेर चाहिँ समाजमा द्वन्द्व भड्किन्छ। म त्यसका लागि आम धराने नागरिकलाई जिम्मेवार बन्न पनि आग्रह गर्न चाहन्छु। र एउटा अभिव्यक्ति जो उहाँले भन्नै पर्ने हुन्छ, जुन यौन धन्दा भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्दप्रति चाहिँ मेरो आपत्ति छ। किनभने त्यो नेपाल सरकारकै दृष्टिकोणमा, नेपालकै कानुनको दृष्टिकोणमा पनि नेपालमा यौन धन्दा भनेको अवैधानिक हो। यदि अवैधानिक रूपले त्यस्तो यौन धन्दा कतै भइराखेको छ भने त्यसलाई रोक्ने काम र त्यो कार्यमा संलग्न जो कोहीलाई कारबाही गर्ने अधिकार नेपाल सरकारका सम्बन्धित निकायहरूलाई छ। त्यसैले कसैले यो कुरामा अगाडि बढेर बोल्ने, द्वन्द्वमा जाने भन्दा पनि सम्बन्धित निकायलाई हामीले घचघच्याउनु पर्छ भन्न चाहन्छु।
जस्तै एउटा कुरा होइन, मैले अब अलिकति अब बोलिराख्नु भनिराख्नु त नपर्ने अवस्था हो र विष्णु थाम्देन को भनेर पनि म तपाईँहरूलाई चिनाउन चाहन्छु। र तपाईँहरू हर्क साम्पाङसँगै कति वर्ष चाहिँ तपाईँहरू काम गर्नुभयो?
अब हर्क साम्पाङजी, अब उहाँलाई पनि थाहा छ यो होइन। व्यक्तिगत रूपले हाम्रो अहिले पनि सुमधुर सम्बन्ध हो।
हजुर
अब कार्यक्षेत्रहरू फरक फरक भएकोले म अब पार्टीगत रूपले अलि व्यस्त नै हुने गर्छु, पार्टी प्रोग्राममा बढी नै व्यस्त हुने भएकोले भेटघाट त कम हुन्छ, तर उहाँलाई मेरो नैतिक समर्थन सद्भाव रहन्छ र हामी लगभग एक दशकभन्दा बढी लामो समय हामीले सँगै काम गऱ्यौँ।
हजुर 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 हजुर। केमा काम गर्नुभयो बताइदिनुहोस् न।
हामीले अब धरानमा 2058 सालको अन्तिम अन्तिमतिरबाट सहकार्य सुरु भयो।
हजुर
सुरुवात भएको चाहिँ 57 सालबाट हो, 58 साल अन्तिम, अङ्ग्रेजी मिति 2002 र नेपाली मिति लगभग 2059 सालको झन्डै झन्डै अन्त्यमा पुस 1 गते जस्तो लाग्छ मलाई, एक्ज्याक्ट मिति मेरो घरको फाइलमा चाहिँ छ।
हजुर हजुर।
हामीले एउटा भाषा केन्द्र उद्घाटन गऱ्यौँ, खोल्यौँ, अङ्ग्रेजी भाषा केन्द्र।
अङ्ग्रेजी भाषा केन्द्र लगभग 10 वर्ष जस्तो बस्नुभयो।
त्यसको नाम चाहिँ अझै बढीसँगै बसियो, न्यूनतम 10 होइन, त्यसलाई अब एक दशकभन्दा बढी भन्ने शब्द प्रयोग गरौँ।
ए 10 वर्ष, 10, 11, 12, 13 वर्ष। हजुर।
हामीले पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्टिच्युट भनेर चलायौँ। अहिले अङ्ग्रेजी भाषाको पनि चर्चा छ होइन,
अङ्ग्रेजी भाषाको पनि चर्चा छ होइन।
त्यसैले हामीले 10 वर्षभन्दा हो हामी त्यति बेला अब साझेदारी त 3 जनाको थियो, अब स्टाफ मित्र त धेरै हुनुहुन्थ्यो।
र उहाँहरू तपाईँहरू तिनजना हुनुहुन्थ्यो होइन? विष्णु थाम्देन, हर्क साम्पाङ र अर्को एकजना के भन्छ जेडी
जीवनदीप सावा, जीवनदीप सावा, उहाँले जेडी सुब्बा लेख्नुहुन्छ नाम।
सावा हुनु, जेडी सुब्बा, ए उहाँ तिनजना हुनुहुन्थ्यो।
हामी 3 जना साझेदार थियौँ र संस्था एकदमै
ए अनि एउटा कुरा अब मैले अब यो कुरो त निकालिराख्नु नपर्ने होइन, अलिकति राम्रो पनि होइन, तर एउटा ठट्यौलीको रूपमा मैले के सोधेँ भन्दाखेरि हजुरलाई नि, एउटा अहिले अङ्ग्रेजी शब्द निकै भाइरल भइरहेको छ के, जस्तै सञ्जिता धमलाले बोलेको शब्द छ। अब तपाईँहरू भनेको त अङ्ग्रेजी भाषाको चाहिँ गुरुहरू हो, के सञ्जिता धमलाले बोलेको जुन शब्द छ यो गलत थियो त?
अहिलेको चलन चल्तीको अङ्ग्रेजी व्याकरणमा त त्यो सेन्टेन्स गलत हो, त्यसलाई शब्द मात्रै भन्न पाइन्छ। वर्ड भनेर चाहिँ त्यसलाई डिफाइन गर्यो भने त जस्तै आई एउटा वर्ड भयो, ह्याभ अर्को वर्ड भयो, ए अर्को होइन वर्ड भयो, मेनी अर्को वर्ड भयो, प्रुफ अर्को वर्ड भयो, वर्डको रूपमा सही छ, तर त्यसलाई सेन्टेन्सको रूपमा राख्यो भने चाहिँ त्यो सेन्टेन्स गलत हो।
हजुर।
अहिलेको इङ्ग्लिस ग्रामरले एक्सेप्ट गर्दैन होइन।
ए
मैले एउटा स्ट्याटस पनि लेखेको छु, त्यो रङ सेन्टेन्स हो,
इङ्ग्लिस ग्रामरले चाहिँ मतलब एक्सेप्ट गर्दैन,
त्यो एक्सेप्टेबल सेन्टेन्स होइन।
एक्सेप्टेबल छैन भनेपछि समाजमा बोल्नु मिल्छ कि मिल्दैन त त्यो कुरो?
त्यो उहाँले आवेशमा आएर बोल्नुभयो होला, मिस्टेक भयो। इन्टेन्सनली त्यसको इन्टेन्सन के हो बुझिन्छ, मसँग प्रमाण छ भन्ने हो होइन, तर इङ्ग्लिस ग्रामरमा त्यो चाहिँ एक्जाममा लेख्यो भने फेल भइन्छ, रातो
ओहो ए एक्जाममा लेख्यो भने चाहिँ थियो, तर बुझ्नु चाहिँ पर्यो होइन?
एक्जाममा लेख्यो भने फेल भइन्छ, बुझिन्छ। त्यसको इन्टेन्सन बुझियो, मसँग प्रमाण छ, धेरै प्रमाण छ भन्ने अर्थमा बोलेको बुझिन्छ, तर ग्रामेटिकली त्यो रङ हो, सेन्टेन्स चाहिँ मिल्दैन,
हजुर। ग्रामेटिकल्ली पास गर्नु पर्यो भने चाहिँ त्यो लेख्नु भएन, फेल भयो, तर बोल्न चाहिँ पाइयो कि पाइएन?
त्यसले काम गरेन एकदमै। पाइयो। जस्तै यो हाम्रो बोलीचालीको भाषामा नेपालीमै बोल्दा पनि कतिवटा वाक्यहरू, जस्तै कसैले भन्नुपर्ने त भैँसी, तर भन्नेले भुइँसी भन्छ नि होइन, बुझ्नेले त बुझ्यो, त्यसले भैँसी नै भनेको, तर भन्दा के भन्यो, भुइँसी भन्यो नि होइन।
भइसक्यो। हो बुझ्नेले त बुझ्यो। हो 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 हो
भन्नुपर्ने म, तर कतिले मु भन्छ। पश्चिमतिर जानुभयो भने म भात खान्छु भन्ने ठाउँमा मु भात खान्छु भन्छ होइन।
ए
त्यो इन्टेन्सनली भन्न खोजेको कुरा चाहिँ बुझियो, तर ग्रामेटिकली जसले मु भात खान्छु भन्छ उसले लेख्यो र मु भात खान्छु लेख्यो भने त सेन्टेन्स त गलत हुन्छ।
हो
लेख्दा त उसले के लेख्नु पर्यो, म भात खान्छु नै लेख्नु पर्यो नि।
हो
त्यसैले त्यो सञ्जिताजीले बोल्नुभएको अङ्ग्रेजी व्याकरण अनुसारको त्यो सेन्टेन्स गलत हो।
ओहो
अब मेयर साहबले नि भनिदिनु भयो नि त यो सेन्टेन्स मिलेन भनेर, त्यो नमिलेकै हो, नमिलेकै हो।
ए नमिलेकै हो।
त्यसैले यो हाम्रो साझेदारिता, हाम्रो मित्रताको सवालमा त्यसको एउटा सीमा छ, त्यसको लिमिटेसन छ। र मेयर साहबलाई मेरो सुझाव के हो भने धरान विधि र पद्धतिले चलाउनु पर्यो, हैन, नियमित बैठकहरू राख्नु पर्यो र आम धराने नागरिकको भविष्यसँग जोडिने निर्णयहरू गर्दा, हैन, आम धरानको भविष्यको लागि निर्णयहरू गर्दा चाहिँ कमसेकम कार्यपालिकाको बैठक डाकेर, हैन, निर्णयहरू गर्नु पर्यो। नगरसभालाई नियमित ढङ्गले राख्न सक्नु पर्यो, सञ्चालन गर्न सक्नु पर्यो। र त्यो केही आरोपहरू पनि छन् नि त।
छन्।
अब नगर प्रमुख भइसकेपछि त्यतिका आरोपहरू सहनुपर्छ र त्यसलाई सामना गर्नुपर्छ र जनतालाई अथवा नागरिकलाई चित्तबुझ्दो सही जवाफहरू चाहिँ दिनुपर्छ, होइन।
हजुर,
तपाईँको व्यक्ति व्यक्तिबिच चाहिँ तपाईँको उत्रिएर आरोप गर्यो, प्रत्यारोप गर्यो, गाली गलोज गर्यो भने चाहिँ द्वन्द्व हुन्छ।
द्वन्द्व
जस्तै सार्वजनिक सुनवाईमा सञ्जिता धमलाले जो उठाउनु भएको प्रश्नको लागि चाहिँ नगर प्रमुखले आफ्नो कार्यकक्षमै बोलाएर हप्काउनु चाहिँ गलत नै हो नि, गलत हो।
हजुर,
तर त्यो गलत हो भन्दैमा फेरि यत्रो तपाईँको द्वन्द्व गरेर जनतालाई उफारिराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसको समाधानका थुप्रै उपायहरू छन्। म चाहिँ के भन्छु भने यो कुरालाई लिएर नगर प्रमुख, आम धराने नागरिक र हाम्रो पत्रकार सञ्जिता धमलाजीलाई पनि सहमतिको बिन्दुमा आउनु पर्यो, होइन। यो अहिलेको द्वन्द्वलाई समाप्त गर्नु पर्यो र धरानमा शान्ति छ, धरानमा सुरक्षा छ, धरानमा आम धराने नागरिकहरू चाहिँ खुसी छन्, खुसी साथ बस्नु भएको छ, बसेका छन् भन्ने तरिकाको सन्देश दिनु पर्यो भन्न चाहन्छु म नगर प्रमुखज्यूलाई पनि र पत्रकार सञ्जिता धमलाजीलाई पनि।
तपाईँको अरू केही छ बोल्नुपर्ने?
धेरै कुरा छैन, यति अन्तिममा के भन्छु भने नगर प्रमुखज्यूलाई पनि आवेगमा नआउनुहोस्, होइन। आम धराने नागरिकको अभिभावक भनेको नगर प्रमुख नै हो, होइन। यो सवालमा हामीले बोलेको कुरालाई आवेगमा लिएर सल्लाह सुझावलाई नकारात्मक रूपले ग्रहण गर्नु पनि हुँदैन। आम नागरिकले दिएको, आम मित्रहरूले दिएको सुझावलाई सकारात्मक रूपले ग्रहण गर्नु पर्यो। र पत्रकार हाम्रो सञ्जिता धमलाजीलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँसँग प्रमाण छ भने सम्बन्धित निकायमा प्रमाण देखाउनुहोस्। जसले गल्ती गरेको छ, गल्ती गरेको जनप्रतिनिधिलाई कानुनी कारबाहीको दायरामा ल्याउनका लागि हाम्रो पनि सहयोग रहनेछ, हाम्रो पनि मद्दत रहनेछ र यो द्वन्द्वलाई चाहिँ तत्काल अन्त्य गर्नुपर्छ भन्न चाहन्छु।
अन्त गर्नु पर्यो होइन? यसमा हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि सरकारले यदि दोषी छ भने कारबाही गर्नु पर्यो, दोषीलाई कारबाही गर्नु पर्यो। र यो जुन किसिमको अहिले द्वन्द्व भइरहेको छ यसको चाहिँ सरकारले अन्त गर्नुपर्छ, यसलाई उग्र रूप लिनु हुँदैन भनेर चाहिँ हामीले एक किसिमको विचार दिएका छौँ। र म के भन्छु भने सारा दर्शकहरूलाई म अनुरोध गर्छु, अब यस्तो नेपाली समाजमा द्वन्द्व हुनु हुँदैन, यस्तो घिनलाग्दो किसिमको राजनीति हामीले गर्नु हुँदैन र यस्तो घिनलाग्दो किसिमको राजनीति गर्नेहरूलाई अब जनताले चिन्नुपर्छ, बुझ्नुपर्छ, छोड्नुपर्छ र इमान्दार नैतिकबद्ध देश र जनताप्रति माया हुनेलाई सारा नेपालीले साथ दिनुपर्छ भन्दै हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार,
तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला है।
धन्यवाद, धन्यवाद।